यूएनपीओ प्रतिनिधित्वविहीन राष्ट्र र जनताको संगठनका रूपमा सक्रिय अन्तर्राष्ट्रिय संस्था हो । आदिवासी जनता, अल्पसंख्यक, मान्यता नपाएका राज्य र अरू देशको कब्जामा परेका क्षेत्रहरूका लागि संगठित हुनेहरू यसको सदस्य छन् । संयुक्त राष्ट्रसंघ जस्ता प्रमुख अन्तर्राष्ट्रिय मञ्चमा उचित प्रतिनिधित्व नभएको महसुस गर्नेहरू यसमा संगठित छन् । यसमा रहेर उनीहरूले आफ्नो अधिकारका लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउने कोसिस गर्छन् । सन् १९९१ मा द नेदरल्यान्ड्सको हेगमा स्थापना गरिएको यो संस्थाको मुख्यालय बेल्जियमको राजधानी ब्रसेल्समा छ । यसमा आफ्नो अलग देशको दाबी गरिरहेका कुर्दिस्तान, तिब्बत, ताइवान, पश्चिम पपुवा आदि छन् । सुरुमा १५ सदस्य रहेकोमा अहिले ४४ सदस्य छन् । यसका सदस्यहरू भौगोलिक क्षेत्रका रूपमा रहेका छन् । त्यसै हैसियतमा नेपालको अधीनस्थ भूमिको रूपमा मधेसलाई पनि यूएनपीओको सदस्यको रूपमा राखिएको छ । यसका सदस्यले यसको घोषणापत्रका पाँचवटा सिद्धान्तलाई स्वीकार गर्नुपर्छ । ती हुन् अहिंसा, मानवाधिकार, लोकतन्त्र र आत्मनिर्णय, पर्यावरण संरक्षण र सहिष्णुता । यीमध्ये आत्मनिर्णयको अधिकारका पक्षमा यसको सर्वाधिक सक्रियता देखिन्छ । स्पेनबाट क्याटालोनिया, बेलायतबाट स्कटल्याण्ड बाहिरिने मुद्दाहरू यसको सक्रियतामा परेको देखिन्छ । इन्डोनेसियाको आचेह पनि यसको सदस्यका रूपमा रहेको छ, जहाँ इन्डोनेसियाली सरकार पृथकतावादको सामना गरिरहेको छ । सीके राउतले सार्वजनिक रूपमा भन्ने गरेको स्वतन्त्र मधेसका पक्षमा अन्तर्राष्ट्रिय समुदायको मान्यता पाउने कुरालाई निकै महत्व दिएको देखिन्छ । यसमा राउतको गठबन्धनले तयार पारेको छुट्टै मधेसको झण्डा र नक्सालाई यूएनपीओमा महत्वका साथ आधिकारिक रूपमा प्रयोग गरेको देख्न सकिन्छ । राउतको संगठनले सन् २०१७ मा यसको सदस्यता पाएको थियो । यूएनपीओले आफ्नो वेबसाइटमा राखेको मधेसको परिचयमा मधेसमा बोलिने भाषाहरूमा तराईका विभिन्न स्थानीय भाषासहित हिन्दीलाई पनि राखिएको छ, तर नेपाली भाषा भने राखिएको छैन । बरु यहाँको बोलीचालीको भाषा हिन्दी रहेको उल्लेख गर्दै २००७ सालभन्दा अघि यहाँको प्रशासन र शिक्षा क्षेत्रको भाषा पनि हिन्दी नै रहेको लेखिएको छ । यहाँको सांस्कृतिक, भाषिक र सामाजिक समरूपता पनि नेपालभन्दा उत्तर भारतसँग मिल्ने उल्लेख गरिएको छ । मधेस इस्ट इन्डिया कम्पनीले दुई चरणमा गरी तराई क्षेत्र नेपाललाई दिएको, यो क्षेत्रलाई नेपाल सरकारले विभेदमा पारेको, ऐतिहासिक रूपमा शताब्दीौंदेखि नेपालभन्दा फरक र टाढा रहेको, नेपाल सरकारको अन्याय विरुद्ध लडेको पनि यूएनपीओले लेखेको छ । यसका साथै स्वतन्त्र मधेस गठबन्धनले तराईवासीहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने उल्लेख पनि गरिएको छ । मधेसको अहिलेको अवस्थाको चित्रण गर्दै मधेसमा नेपालको औपनिवेशीकरण रहेको, मधेसीहरूलाई सेना र सरकारी जागिरबाट वञ्चित गरिएको, मधेसीलाई नियन्त्रण गर्न जनताको जग्गा जबरजस्ती कब्जा गरेर कैयौं सैनिक पोस्ट खडा गरिएको, तराईवासीलाई अरू नेपालीभन्दा बढी कर लगाउने गरिएको, अभिव्यक्ति स्वतन्त्रता खोसिएको, स्वेच्छाचारी गिरफ्तारी र गैरन्यायिक हत्या भइरहेको समेत यूएनपीओले लेखेको छ ।